हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
के भयो, किन बुसबुसी मारेर कुद्या?
कुरो त्यस्तै त्यस्तै भयो क्या। यहाँ मलाई आएर कसैले सोध्यो भने घरमा छैन भन्दै। म डुबेँ अब।
अरे दिव्या, तिमी अझै यतै छौ?
यतै छु त, अहिले भर्खरै यहाँबाट भागेर आउनु भएको कृष्णजी खोइ?
कृष्णजी? कृष्णजी कहाँ यो घर हो त? कृष्णजीको घर त उता पो त।
नढाँट्नुहोस् है बान्द्रीजी, मलाई एक्सिडेन्ट गराएर भाग्ने कृष्णजीलाई मैले भर्खरै यहीँ कुदेको देखेको छु।
बल्छु के हो र कुरो? यो दिव्याजीले त ल्याङ्ग्रे ठुल्बालाई पो कृष्णजी कृष्णजी भनेर त।
के हो के हो, अब यसो गरौँ के, यो गज्याङ गुजुङ आल्याङ गुजुङ हामी नपरौँ, जाउँ।
कस्तो कुरा गरे हो र, बुझ्नु परेन। दिव्याजी भेट्नु भयो त ठुल्बालाई?
ठुल्बा? को ठुल्बा? म त यहाँ कृष्णजीलाई खोज्न आएको के दिदी।
ल दिव्याले अस्तिदेखि कृष्णजी कृष्णजी भनेर खोजिरहेछ। कृष्णजीको छोरी नै यिनै हुन्।
कृष्णजीको छोरी?
अनि यिनै त हुन् नि कृष्णजीको छोरी, थाहा छैन?
हजुर ठुल्बा।
ओ केटा, त्यो दिव्यालाई हाम्रो घरबाट खुर्क लैजा त। मलाई के गरी पक्डिन् भने त त्यो स्कुटी मेरो होइन बल्छीको हो भनिदिन्छु म त। हुनु पनि हो के रे।
म मिलाउँछु, म मिलाउँछु।
आमाले
ए बान्जे दाइ नचाहिँदो कुरा गर्नुहुन्छ। उहाँले छोरी खोज्नु भएन, उहाँले कृष्णजीलाई खोज्नु भयो। पहिला सुरुमा ठुल्बालाई बोलाइदिनु त, अनि थाहा भइहाल्छ नि।
अब कृष्णजी भए पो बोलाउनु क्या पुको।
बोलाइदिनु। अनि उहाँले कसरी देखेर बोलाउनु भयो त? बोलाउनु न पहिला सुरुमा।
ओ तिम्रो बुढो आइसक्यो त्यहाँ।
के
यहाँ उहाँले देख्नु भयो अरे के?
बहिनी सुन्नु न, फेरि यस्तो हुन्छ क्या, हामीले चाहिँ कति कुराहरू चाहिँ नचाहँदा नचाहँदै घटना घट्छ क्या। घटना घटिसकेपछि त्यसलाई लम्बाइ चौडाइ गरेर राम्रो होइन, होइन? छोडिदिउँ यो किस्ने सिक्ने सबै छोडेर आफ्नो बाटो लागौँ हिँड्नु।
कहाँ त्यसो भनेर हुन्छ? यहाँ यत्रो हात भाँचेको छ, यसको उपचार कसले गर्छ? यसको खर्च कसले बेहोर्छ?
त्यही त भने, त्यही त भने बढी जान्ने हुनु पर्ने। तिमीलाई चाहिँ के खान बाटो पल्टिनु पर्यो?
ए बुढालाई हात हाल्नु हुँदैन,
उहाँले देखेर आउनु भयो, हेर्छौँ हामी। भित्र हट्नु त तपाईँ।
हट्नु
तिमी चाहिँ नजाऊ।
म चाहिँ किन नजाने हो र?
कृष्णजी, मलाई त विश्वासै लागेको छैन, यहीँ लुकेर होला।
छैन भनेको पत्याउँदैन नि अब
मैले त छोडिदेऊ भने यतै हो नि, अब मान्दैन।
त। गुइठेले भने टेर्छन् नि यस्ता नाथे कुराहरू। कस्तो खटपट खटपट सुलसुले त्यो चुर्न सुर्न त परेको छैन नि त।
भर्खरको भर्खर देखेको मान्छे अहिले छैन। यो गाउँको मान्छेहरू त सबै फटाके।
ए ए ल ल
कहाँ लुकाउनु?
ल ल ए अचम्म उदय, उफ, यो नाथेहरूले पनि दुःख दिन्छ नि यार।
दिव्याजी, दिव्याजी,
बहिनी, हेलो बहिनी।
दिव्याजी, दिव्याजी, कस्तो हो र? दिव्याजी,
गइसके मान्छेलाई के का दिव्यजी हो र बहिनी?
होइन के हो कि कुरो बोल्छु? त्यो दिव्याजीले त ल्याङ्ग्रे ठुलबालाई पो कृष्णजी कृष्णजी भन्नु भएको के हो? म त के बुझ्नै सकिरहेन हौ।
ठिकै छ त पुग्स, जे भए पनि अब हामीलाई डर लागिरहेको थियो नि त, तिम्रो बाबालाई चाहिँ उजुरी हाला भनेर। होइन रहेछ के, कृष्णजी नै उसलाई बनाएर आएको थियो।
ल्याङ्ग्रे ठुलबालाई
हाम्रो बा बच्यो नि त, ससुरा बा भाग्य ठुलो रहेछ बुढोको,
त्यही भएर उहाँ प्रहरीको फन्दामा पर्छ भनेर आमाको लुगा लाएर बस्नुभयो। होइन रहेछ भन्ने बाबालाई त है।
आनन्दै भयो नि।
जय साहब त्यहीँ रोकिनु। होइन ए बुहारी, तिमीहरू बिहा नगर्दा त दुःख देऊ देऊ, अझै पनि दुःख दिनु छोड्दैन होइन?
के भन्नुभएको हो र आमा? म त बुझिनँ नि कुरा।
तिमीले के कुरा बुझ्थ्यौ त अब? तिम्रा बाउले कहिले के गर्ने कहिले के गर्ने, यी अहिले मेरो लुगा लाएर गएर मैले उनको लुगा लाउनु परेछ। के हो तिमीहरूको चाल? हँ
त्यही त भने नि, अब कति जेलसम्म लाउन पर्ने हो हाम्रो आमाले तिम्रो बाउको यो लुगा? हेर त कस्तो देखिए।
हो नि त,
ए दिदी अब पर्दैन के, अब आमाले बाबाको लुगा लाउनु पर्दैन। त्यो केटी थियो नि त्यो दिव्या भन्ने, उसले उजुरी हालेको हाम्रो बाबालाई होइन रहेछ, ल्याङ्ग्रे ठुलबालाई पो रहेछ। अब लुक्नु पर्दैन हाम्रो बाबाले।
हो र?
अनि
हो र बल्छी।
हो भने के बुढीमा हे तेरि बुढो बाउ भन्ने कि बुढीमा भन्ने, बोल्न पनि कस्तो अप्ठ्यारो भयो क्या। ठ्याक्कै ससुरो बा थियो, अलिअलि रूप रङ चाहिँ अलिकति है नत्र भनिदिन्छ। जाऊ भित्र गएर अब ससुरा बालाई यो लुगा दिने, ससुरा बाको लुगा तिमीले लाउने, आफू आफू जस्ता तस्तै भन्ने जाऊ।
अब ससुराबा हुन पर्यो नि भित्र गएर लुगा फेर्नलाई।
अनि ससुरा बा कहाँ गयो त?
सम्धिज्यू त मामा गएर
मामा घर, कसको मामा घर आमा?
पुलिसले लग्यो भने क्या।
ए के रे नाम?
कृष्ण।
चोरीको स्कुटर ल्याएर मान्छे हानेर भाग्ने, अझ प्रहरीले चिन्छ भनेर भेष बदलेर हिँड्ने। हाँस्नु त एकचोटि फोटो खिचिदिन्छु, राम्रो देखिया छ।
हत्तेरीका सर, कुरो बुझ्नु न भने मैले एक्सिडेन्ट गराएकै होइन त।
एक्सिडेन्ट भएको मान्छेले कृष्णजीले नै एक्सिडेन्ट गरायो भनेर किटाइनी जाहेरी दिएर गएको छ, अझ होइन भन्ने?
गल्ती गर्नेले मैले गल्ती गरेको छु भनेर कहाँ भन्छ र सर? एक दुई झापड दिनु न अनि बोल्छ।
तैँले ठिक भनिस् केटा, झाप्दे त एक।
ओ कृष्णजी, तपाईँ बोल्ने कि नै?
ए सर, के गर्नुभएको यो? मैले एक्सिडेन्ट गरेको होइन भनिरहेको छु। अब धीमाथि हातै हाल्ने भए तपाईँहरूले त पुरुषलाई पो हात हाल्नु मिल्ला। अब एउटा अबला महिलाको लागि त महिला प्रहरी नै चाहिएला नि।
ए भनेपछि महिला प्रहरीको हातबाट झाप्पड खाने मन लाग्यो होइन त? मिस अरे कसले कुटेको छ र तपाईँलाई? ओए केटा, उहाँलाई भित्र लगेर राख्दे, त्यो उजुर दिने बहिनी आउँछिन्, अनि सबै कुरा थाहा हुन्छ।
के गरे सर यो?
आउनु न,
म होइन भनिरहेको ए सर, ए हला सर,
हिँड्नुहोस् न, हिँड्नुहोस्।
खास कुरो के हो? अस्ति पनि दिनभरि मुखमा कालो दलेर बसेको छ। अहिले त्यो दिव्या भन्ने बहिनी आउँदाखेरि नि यहाँ छैन भन्नु है भनेको छ। आज तपाईँले भन्नै पर्छ यहाँ।
नरिसानु बज्जे, खास कुरो के हो भने गल्ती मेरै भएको हो क्या।
के गल्ती?
स्कुटर चलाउँदै आएको थिएँ, ल्यान्ठ्याङ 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 भयो, अगाडि दिव्या रहेछ, अनि ड्याममै हानिदिएँ, लडिन्। आफ्नो लाइसेन्स छैन, पुलिसले पक्रिन्छ भनेर म भागेको हो क्या बाबु।
भनेपछि त्यो केटी हाम्रो घरमा घरिघरि किन आउँछ भन्ने कुरो यो पो रहेछ। तपाईँले मलाई पहिले भन्नु पर्दैन थियो। तपाईँले हान्या हो भन्ने थाहा पाएको भए म गएर चौकीमा उजुरी नै हालिदिन्थेँ। त्यो केस त्यत्तिकै मिलाएर लु जाऊ भनिदिन्थेँ, उपचार भयो। अब त्यो मान्छे खोजेर जिन्दगी बुढो बनाउनु भन्दा आफ्नो कर्म गरेर खाऊ नानी भन्थे, पठाइदिन्थे। भन्नु पर्दैन बुढा।
दशा लाएर चाहिँ बाबु के मेरो।
अब आफूले खनेको खाल्डामा आफै पर्ने भयो। अनि त्यो केटीले मलाई एक्सिडेन्ट गराउने किस्ने भनिरहेछ। किस्ने चाहिँ किन भनिरहेछ त्यो केटीले?
मलाई किस्ने जस्तो लाग्यो होला नि त। छोडिदे अब, उसलाई सोध किन किस्ने भनेको, मलाई थाहा छैन।
छोड्ने त छोडिदिइरहेको छु, समातेर बसेको छु र म। के हिँ गरे अनि गल्ती गरिसकेपछि हिँ गर सिद्धियो।
मिलाएन त, छोरो भएको के काम लाग्छ नि?
ओइ ओइ हल्का रमाइलो।
खाली सिसी बोतल कागज, खाली सिसी कागज बोतल।
ओ भैया,
हजुर साहुजी,
के खोज्न आएको?
पुरानो कागज सागज छ भने दिउँ साहुजी,
कहाँबाट हुनु हामीसँग कागज?
हेर्नु न एकचोटि।
खाली सिसी त छैनन्, अलिकति किताब कापी छन्। कतिमा दिन्छौ भैया, कतिमा किन्छौ? सस्तोमा त दिन्न मैले। लो जोखो त। मलाई किन हात हालेको भैया?
भैया होइन, दिव्या मैया। मान्छेलाई एक्सिडेन्ट गराएर भाग्ने होइन कृष्णजी, अब सिधै
होइन, यो के हो यो?
मलाई स्कुटीले एक्सिडेन्ट गराएर भाग्ने कृष्णजी यही हो। उहाँलाई कोचिदिनुहोस् भित्र।
कृष्णजीलाई त हामीले भित्र लिएर थुनिरहेछौँ त।
उहाँ हो कृष्णजी, मलाई एक्सिडेन्ट गराएर भाग्ने कृष्णजी।
ए भाइ, ए भाइ, त्यहाँ कृष्णजीलाई बाहिर लिएर आइज त।
अब ठुलोबा म केही बोलिनँ है अब यस्तो विषय।
तपाईँले एक्सिडेन्ट गराउने उहाँले हो?
उहाँ होइन कि उहाँ हो कृष्णजी।
एक्सिडेन्टै नगराएको मान्छेलाई ल्याएर थुनिदिएर त्यसै दुःख दिएर एक्सिडेन्ट गराएको त अर्को भनेर देखाइरहेको छ त।
तपाईँको नाम के हो?
बान्द्रे नारायण चक्रवर्ती।
तपाईँको होइन, तपाईँको नाम भन्नुहोस्।
मेरो त ठुल्बा हो नि, अब उहाँहरू सबैले ल्याङ्ग्रे भन्नुहुन्छ।
ठुलो बा ल्याङ्ग्रे, हजुरको नाम कृष्ण होइन? त्यसै कृष्णजी कृष्णजी गर्दै
फुस्क्यो त अनि के हो?
अनि बहिनीलाई चाहिँ उहाँको नाम कृष्णजी भनेर कसरी थाहा भयो?
कुरो के हो भने नि सर, हामी एक ठाउँमा कफी खान गएको थियौँ।
ए साँच्चै मैले त बिर्सेछु, के नाम अरे तिम्रो?
मेरो दिव्या। साँच्ची हजुरको पनि के हो रे?
My name is ला ओ क्या कृष्णजी।
ए कृष्णजी।
ए भनेपछि कफी खाँदाखेरि उहाँको नाम बेचेर खानुभएको रहेछ।
के अन्त अनि क्यापाचिनो खाने भने नि।
वाह ठुल्बा वाह, झन् त्यत्रो विश्वास गरेर पठाएको हजुरलाई, उहीँदेखि विश्वासघात हामीलाई, अझ आफ्नै नाम कृष्ण।
त्यति मात्रै हो त छोरी? हेर्न नङ यत्रा यत्रा, कपाल कोनिकी, आँखा बाहिर निक्लेको त्यस्तो नराम्रो त।
त्यस्तो आफ्नो छिमेकीलाई तपाईँलाई लाज लागेन ठुल्बा?
ए केटा, डुप्लिकेट कृष्णजीलाई भित्र हालेर ओरिजिनल कृष्णजीलाई छोडिदेऊ।
हस् सर।
होइन हौ केटा हो, मैले एउटा कुरो बुझ्नै सकेँ। अस्तिसम्म पुलिस गाउँमा आएर कृष्णलाई खोज्दै थियो, अहिले फेरि गाउँ गाउँ सुन्छु। अन्त ल्याङ्ग्रे दाइलाई पो समात्यो अरे, कुरो चाहिँ के हो?
खै पेन्सन बा, अब हजुर पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ छौँ। त्यो गाँठी कुरो पत्ता लगाउनु त उहीँ चौकीमै जानुपर्छ।
एकपल्ट बरु बुझ्न जाउँ न पेन्सन बा, बिचरा ठुलबाको खबर के छ कुन्नी।
अब जाने भए जाउँ।
ओ my mums, अन्त के बिग फादर त हरिप्पै हप्याक्स हुँदो रहेछ क्या। अन्त आफूले स्कुटर लगेर मान्छेको हातहरू पुरै भाँचेर मेरो भेनाको नाम पो पोलिदिरहेको क्या। विभिन्न दिने मजा लिने।
धन्न त्यो केटी भलाद्मी रहेछ र आएर कृष्ण भनेको ऊ हो ऊ होइन भनेर देखाएर बच्यो, होइन भने त सिधैसक्यो फसाएर।
हेर बल्ल बल्ल त्यस्तो इमान्दार केटी भेट्टा थिएँ बाबालाई बिहा गर्दिनँ, अब त्यो पनि हातबाट उम्केला जस्तो छ।
हाम्रै गाउँ घुम्न आएको मान्छेलाई तपाईँ जस्तो मान्छेले यसरी दुःख दिनु त मिलेन नि हौ ल्याङ्ग्रे दाइ।
जानी जानी ठोक्काएको कहाँ हुन्छ नि, मैले स्कुटी चलाउँदै लिएर गएको थिएँ, ब्रेक फेल भएछ, अनि ठोक्केसी मात्रै थाहा पाएको। मैले जानेर त्यस्तो गर्छु त।
अनि त्यसरी ब्रेक फेल भएर हानेपछि त उठाएर हस्पिटल लाने कि भाग्ने त? नाम त ढाँट्नु भएको रहेछ पहिलेदेखि।
ल अब तपाईँहरू डिस्कस नगर्नुहोस्। बहिनीको उपचार खर्च बाबतको ठुलोबाले 10,000 रुपियाँ दिनुहोस् र यहाँ आएर सिग्नेचर गर्नुहोस्।
10,000? ओए दे, यहाँ बसेर भएन के अरे।
ल त्यत्रो सहयोग गर्यो, लास्टमा आफूले पैसा तिर्नु पर्यो।
ल बहिनीले यहाँनिर सिग्नेचर गर्नुहोस् त, यहाँनिर है। ल ठुल्बा हजुर पनि आउनुहोस्, लिनुहोस्।
कहाँनिर हो रे?
ओ यहाँनिर।
हजुर साहब मैले पनि गर्नुपर्छ?
पर्दैन हजुरले। ल बहिनीको उपचार बापतको यो पैसा भयो। अब उहाँलाई चाहिँ बाटोसम्म पुर्याइदिने व्यवस्था कसले गर्छ?
म छु नि सर, बहिनीलाई म लगिदिइहाल्छु तलसम्म।
म लगिदिन्छु रे, तेरो भर छैन के, म पुऱ्याइदिन्छु, म पुऱ्याइदिन्छु सर।
म जान्छु सर।
आउनुहोस्, म पुऱ्याइदिइहाल्छु नि, उठ्नुहोस्, हात दुख्ला हजुर, म पुऱ्याइदिन्छु।
गाडी जान्छ छैन?
छोड्नु
म पुर्याउँछु नि, मलाई लैजा भनेको होला सर।
गाह्रो भयो कि हजुरलाई?
गाडी नै पाउँदैन होला क्या गाडी। हेर्नु न, हाम्रो गाउँमा भने बेलामा गाडी नै आउँदैन कि।
ठिक छ, आउँछ होला, एकछिन कुरिहाल्छु नि।
त्यस्तो पिर मान्नु पर्दैन,
म छु नि है, केही पऱ्यो भने म
म बोकेरै पुऱ्याइदिन्छु।
हेलो
हेलो दिव्याजी, म पुकु बोलेको। त्यो हजुरले फेसबुकमा राख्नु भएको थियो नि साथी चाहियो भनेर, मैले चाहिँ मेरो बाबाको लागि साथी खोज्दै थिएँ हजुरलाई। मैले हजुरसँग कुरा गर्न भनेर ल्याङ्ग्रे ठुल्बालाई पठाएको थिएँ। अब ल्याङ्ग्रे ठुल्बाले मै हो कृष्णजी भनेर घात गरिहाल्नुभयो। के हजुर मेरो बाबा साँच्चीकै कृष्णजीसँग बिहे गर्न रेडी हुनुहुन्छ त?
सरी दिदी, जुन बेला मैले साथीको खोजीमा भनेर फेसबुकमा प्रोफाइल अपडेट गरेको थिएँ नि, त्यति बेला म अलिक तनावमा थिएँ कि। अब अहिले समय बित्दै गएपछि म पनि रिलिफ भइसकेँ। अनि मैले त्यो फेसबुकमा साथी खोजेको भनेर त्यो पनि हटाइदिइसकेँ। फेरि अब सामाजिक सञ्जालमा भेटेर विश्वास गरेको मान्छेबाट मैले धोका नि पाइसकेँ। अब त मम्मी बाबाले जोसँग भन्नुहुन्छ त्यहीसँग बिहे गर्ने हो दिदी। सरी ल।
अब त्यस्तै इमान्दार असल मेहनती खोज्नु भएको भने त ज्यान पनि हाजिरै थियो मैसाबको लागि।
अब इमान्दारिताकै कुरा गर्ने हो नि बहिनी, छि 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 छि, यो हाड नभएको जिब्रो लरबरिन्छ के। अब दिव्याजी, मैले त गत वर्ष त यो इमान्दारिताको लागि अवार्डै पाएको हो नि।
ए त हाँडीको अवार्ड कोहीलाई खाने तँलाई अनुहार हेरेको आफ्नो अवार्ड, तेरो अवार्ड।
त चाहिँ किन जाने भएको? अवार्ड छैन मसँग।
अवार्ड मसँग छ अवार्ड।
तेरो अवार्ड
2082को इमान्दारिता अफ the year.
इमान्दारिता of the year के को इयर, इयर न सियर।
पहिला खाने तँलाई।
आज त सकिस्।
कोइला खान त तेरो अवार्ड।
तेरो अवार्ड।
हेर्नुहोस् ठुल्बा, एक्सिडेन्ट भन्ने कुरा अचानक हुने हो। यसरी एक्सिडेन्ट भयो भन्दैमा छोडेर भाग्नु त भएन नि।
त्यही त, यसरी भक्लक भक्लक लडेको मान्छेहरू त युद्धमा छोडेर हिँड्ने हो, त्यहाँ त शत्रुहरू हुन्छन्। अब यहाँ त सबै आफ्नो मित्रहरू हो नि। यसरी एक्सिडेन्ट भएपछि त हस्पिटल पुऱ्याउनु पर्छ हौ।
मेरा दशा बिग्रिया रहेछन्, गल्ती भइहाल्यो, अहिले जान्छौँ हामी, अहिले जाऊँ केटा हिँड।
एकछिन पक्नुहोस्। ल ठिक छ, एक्सिडेन्टको केस त मिल्यो, अनि यो चोरीको स्कुटीको यसको केस मिलाउनु पर्दैन?
यो स्कुटी त मेरो होइन नि त हजुर।
तपाईँको होइन? कसको हो त?
यो त बल्छीको हो, बल्छी बाबुको।
ए बल्छीको पो हो, अब पर्यो त्यो जालमा।
यसको त बुद्धि नै छैन क्या। अनि त्यो स्कुटर किन्ने बेलामा कस्तो हो के हो अलि राम्रो विचार गरेर लिनु पर्दैन?
त्यही त भनेको, अरू बेला त ए दिमाग त कहाँ कहाँ लाउँछौ त। अब उहाँ बल्ल बल्ल बाउलाई निकाल्यो, अब बुढोको पालो। मलाई त सुख भन्ने त कहिले नहुने भयो यो जुनीमा।
अब यसो गर बल्छी, चौकी जा, अनि मैले अन्जानमा किनिहालेँ गल्ती भयो भनेर भन्, केही पनि गर्दैनन् होला, माफ गरिदिन्छन् होला, त्यसै गर।
आत्मसमर्पण गरिदिउँ।
हो दिदीले भने जस्तै गर।
अब सर, मैले त्यो स्कुटर किन्नेमा अलिक विचार गर्नु पर्थ्यो। चोरीको भन्ने मलाई थाहा भएन, लिएर हिँडिहालेँ। अब यस्तो काम गर्दिनँ, एकपल्टलाई छोडिदिनु पर्छ।
उल्टै काम बिगार्ने, अझ कानुनको अगाडि आएर सरी भन्ने। हो केटा, भित्र हाल मलाई।
ल के भयो फेरि यसलाई?
छोड्दैन पुलिसले, यस्तो चोरीको सामान चलाउने मान्छेलाई छोड्दैन, भित्रै हाल्ने रहेछ।
बल्छीजी, हो बल्छीजी, कहाँ हो तपाईँ?
म हेरेर आउँछु।
आँखा हेर्दैन, केही सामान किन्ने बेला बुझेर त किन्नुपर्छ नि।
को फेरि? पुलिस यहीँ?
तल भाइ आइरहेको छ।
राम, अब के गर्ने होला?
के बोलाइरहेको छ?
मार्यो। अब यसो गरौँ न, तिमी गएर भाइलाई बच्चाको रोग निस्कियो के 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 भन न होइन, बच्चामा एउटा रोग थियो के के भन, टार्दै गर, म यहाँ मिलाउँछु।
हजुर सर नमस्ते। हजुर के होला हजुर?
नमस्ते। बल्छीजी कता हुनुहुन्छ होला?
हेर्नुहोस् न सर, त्यसलाई त बच्चैदेखि एउटा ठुलो रोग लागेको थियो है।
हेत्तेरिका, रोग सोधेको होइन के मैले, बल्छीजी कता हुनुहुन्छ भनेर सोधेको।
त्यही त भन्दैछु त हजुर। अनि अहिले त्यही रोग बल्झेर।
हेत्तेरिका, एउटा प्रश्न गर्छु अर्को अर्को उत्तर दिनुहुन्छ। बल्छीजी चाहिँ कहाँ हुनुहुन्छ भन्नुहोस् न।
पुग्स, तिमी तल गएर
प्यारालाइसिस भएको छ भनिदेऊ न, म यसो गर्छु, यसो गरेर
ए यस्तो एक्कासी यो नाटक देखायो भने त पत्याउँदैन त अनि प्यारालाइसिस लाग्यो भने अचानक हुन्छ त अनि।
म छोड्दै छोड्दिनँ नि, गरेको गरेको छु। तिमी जाऊ न बाहिर गएर कुरा मिलाएर नपत्याए जस्तो गऱ्यो भने भित्र लिएर होइन।
भगवान्, मैले पनि के के खाइदिएर रहेछु त।
ठ्याक्कै देखेँ आमा,
देखिएछ।
त्यही त हजुर, म भन्दैछु त हजुरहरूलाई रोगको बारेमा के।
नमस्ते सर।
नमस्ते।
के भयो दिदी?
हाम्रो बल्छीलाई खोज्न आउनु भयो अरे के उहाँहरू?
ए बल्छु, अब के भन्नु, कहाँबाट सुरु गर्नु। बच्चा बेलामा उसलाई प्यारालाइसिस भएको अरे, अहिले त्यही प्यारालाइसिस बल्झेर केही गर्न नै सक्दैन।
भर्खरको भर्खरै के रोग लागेछ त सर?
के थाहा त, हेरौँ न त।
साह्रै गाह्रो भएको छ। अब हामीसँग पैसा पनि छैन उपचार गर्नलाई। यसो सरकारी हस्पिटलतिर अब हजुरहरूले नै गरिदिनु पर्यो। आउनुहोस् न, नपत्ता हेर्ने आउनुहोस् न भित्र।
जाऊ हजुर जाऊ।
जाउँ त जाउँ, हेरौँ न त।
सर हेर्नुहोस् त।
ए भगवान्,
के भयो र आमा?
के भयो के भयो पुलिस बाबु? बच्चामा यसलाई प्यारालाइसिस भएको थियो, अहिले फेरि त्यस्तै भयो। अब के गर्ने होला? ए अब मैले के गरौँ खोइ अब? ल हेर,
के भयो के भयो सर? हाम्रो त कमाएर ल्याउने मान्छे यस्तो भएपछि अब के खाएर बाँच्नु?
ल राम्रोसँग उपचार गर्नुहोस् है त।
अब यस्तो बिरामी मान्छेलाई पक्रियो भने मानव अधिकार विपरीत होला है सर।
त्यही त, पक्रिनै मिलेन। जाउँ हिँड।
देखियो?
देखियो नि।
ठ्याक्कै बल्छी।
ल अब यो ठ्याक्कै ठ्याक्कै भनेर हुँदैन। म चाहिँ नि जतिखेर पनि मान्छेहरू देखिन्छ गरिहाल्छु, तिमी गएर गाउँमा सबैलाई फैलाइदिने, बल्छीलाई त रोग लाग्यो, प्यारालाइसिस भयो के भयो भन्ने। त्यति भएपछि गाउँभरि फिजिन्छ, पुलिसले पनि पत्याउँछ, अरूसँग कुरा गर्दा नि हो नि भन्छ, त्यसपछि समात्दैन, भइहाल्छ।
अघिसम्म त सग्लै हिँडिरहेको थियो तिम्रो भाइ, अचानक चाहिँ के भयो?
खै के भयो के भयो, अहिलेसम्म नभएको बिरामी भयो। म त हस्पिटल लानलाई यसो अलिअलि खर्च दिनुहुन्छ कि भनेर माग्न आएको पेन्सन बा।
अब भन्न साथ पैसा कहाँबाट ल्याउनु? पेन्सन झिक्न पनि गएको छैन। अरे कस्तो चाहिँ रोग लाग्यो हौ तिम्रो भाइलाई?
कस्तो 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 चाहिँ भन्नु, प्यारालाइसिस भए जस्तो हातखुट्टा चलाउनै गाह्रो मान्छ, झन् मान्छे चिन्दै चिन्दैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अर्को, उहाँ चाहिँ नि चाइनाको सी जिनपिङ। यतापट्टि नरेन्द्र मोदी भारतको, सब चिन्ने के ट्याग ट्याग ट्याग। ल
आम्बो, अन्त अघिसम्म ज्वाइँ साहेबलाई डल्लै ठिक थियो हो, अचानक चाहिँ के भयो?
के भयो के भयो भने खालि गरेको छ हातखुट्टै नचल्ने जस्तो। यो खाना भनेर मुखा लगाइदिए नि खाँदैन, त्यो खाना भनेर मुखा लगाइदिए नि खाँदैन, केही पनि खाँदैन भने।
के भयो रे? राम्रोसँग उभिनै सक्दैन अरे बल्छी। के भने के हो?
हो भने ठुल्बा, उभिँदाखेरि पनि थर्र कामेर लडाउला जस्तो गर्छ। अहिले त उभिन पनि अर्काले समाइदिनुपर्छ एक बारको जुनीमा।
यसरी बनाउनु पर्छ। अब सुरु है। ल यहाँ म एउटा टिकटक बनाउनु लाग्यो कि नाचेर नाचेर स्टन्ट।
स्टन्ट गर न, स्टन्ट।
चोरीको स्कुटी लिएर आएर झन्डै फसाएको नि मलाई त्यो बच्चाले। अब फेरि यिनले बिरामी सिरामी के के भएछ भन्छन्। चोरीको केसमा परिसकेपछि त पुलिसले त कहाँ छोड्छ त नि।
अब त्यस्तो बिरामी मान्छेलाई कहाँ समाउँछ त ठुल्बा? बिरामीको अवस्था चाहिँ हेर्नु परेन।
के गर्छ गर्छ म त।
के भयो त अचानक ज्वाइँ साहबलाई सम्झिन्थ्यो?
खै के भयो के भयो सम्झिन्थ्यो, दाहिनेपट्टि घरै चल्दैन।
साहब
के भयो बल्छीलाई?
अब ल यता बिस्तारै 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 बिस्तारै।
होइन, के भयो यसलाई अचानक? यो खुट्टा नि सिधा हुँदैन क्या खै? हुन्छ
गाह्रो छ नि।
ल जिब्रो पनि बाहिर छ।
होइन, मलाई त यो प्याकुलीले भन्दाखेरि विश्वासै लागेको थिएन, पुरै प्यारालाइसिस भएछ नि।
हेर खुट्टा पनि यो त चल्दो रहेछ। यो
एउटा चल्छ, यो त त्यो चल्दैन।
बिस्तारै गर्नु बच्ची।
कस्तो के गर्यो होला है?
नहुँदो रहेछ त।
हुँदैन नि।
फेरि।
हेर कठै खोले खोला हिँड्ने खोले सिकारी जस्तो मान्छे, जङ्गल जङ्गल हिँड्ने वनै सिकारी जस्तो मान्छे, ताल तलाउ सबैतिर कुद्न सक्थ्यो त्यस्तो मान्छे अहिले आएर यस्तो भयो, विरक्त लाग्दो। ए कृष्ण दाइ, के आँखा मिचेर बस्नुभयो? तपाईँको ज्वाइँलाई त ठिक हुन्छ होला नि है?
कृष्णजी, अब यो अलमल टालटुल गरेर बस्नु भएन, अब यस्तो गाह्रो भइसकेको छ, छिटो लानु पर्यो। त्यो झासाकललाई हो फोन गरिहाल्नु।
अब त्यसै बसेर त कहाँ भएर, केही न केही त गर्नुपर्छ नि। त्यो डाक्टर झाको नम्बर छ होइन, फोन नम्बर?
छ भएन।
छ, हामी लिएर जान्छौँ नि।
लौ न लौ न, यसलाई त सास फेर्ने गाह्रो भयो, लौ न, अब के गर्ने होला?
ए ल हामी जाउँ, मान्छे धेर भएर सास फेर्न गाह्रो भयो अहिले।
कुसमुकुस भयो।
ए देवी, हामी पनि त्यो डाक्टर झा ल ल ल जाउँ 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 जाउँ।
होइन होइन बाबु, होइन होइन होइन, सबै गइसक्यो, अब त गाह्रो हुँदैन होला नि, म भित्र राख्न सघाउँछु।
पर्दैन पर्दैन, हामी यतिका जना छौँ, गरिहाल्छौँ नि।
म पनि जाने।
ए बाबु जाउँ बाबा।
राम्रो ख्याल गर्नु है।
बल्छी छोडिदे कि अब यो नाटक गइसक्यो।
गयो
गयो गयो गइसक्यो भने
यस्तो यस्तो गर्दाखेरि कम गाह्रो भयो त।
ल अब यति भएपछि गाउँमा पुलिस चौकीमा सबै हल्ला फिजिहाल्यो, कसले आएर सम्झ?
राम्रो थियो मेरो नाटक।
खतरा है।
बल्छी बाबु, खुट्टा मिलेन।
हजुर। खुट्टा मिलेन? खुट्टा कसो गर्दा राम्रो?
यसो यसो गर न। बिरालाको हातबाट मुसो उम्केला, स्यालको हातबाट कुखुरा उम्केला, चिलको पन्जाबाट चल्ला उम्केला, तर नेपाल प्रहरीको हातबाट तँ जस्ता फटाक उम्किन पाउँदैन। अब सिधै तँ खोरमा। अब लक गरिदे। ल अब सजाय भोग। हिँड।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.